हेलो, के छ हालखबर? के भन्यो?
हजुर, मम्मी भन्छ।
ए मम्मी हजुरलाई भनेको?
हजुर। हजुर।
ल बोल्नु बोल्नु न।
मिठु
फेरि के भन्यो?
को भन्छ?
ए को हो भनेको?
हजुर।
ए छोराछोरी त अब टाढा हुनुहुन्छ होइन, काठमाडौँ हुनुहुन्छ।
हजुर हजुर, यही हो सहारा मेरो।
यो त छोराछोरी जस्तै लाग्छ होला।
छोरा छोरी लोग्ने सङ्गी साथी जे। हजुर, यही हो।
के हो के हो के हो के हो?
आफू खाएको खाएको बाबा।
अय्या।
किन रिसाएको, किन रिसाएको?
दर्शकवृन्द, आज एउटा अनौठो भिडियो प्रस्तुत गर्दैछौँ। सुगा पट्टु, अब धेरै नाम छ। सुगा पट्टु, अङ्ग्रेजीमा प्यारोट होइन। बोलेको त हामीले चाहिँ सुनेको छौँ, तर एकदमै चाहिँ मान्छेसँग एकदमै नजिक भएर जुन हिसाबले चाहिँ पट्टुले बोलेको एकदमै धेरै मान्छेले चाहिँ मन पराउनुहुन्छ। त्यस्तै अब कैलाली जिल्लाको टिकापुरबाट आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। एउटा पट्टु अनि पट्टुलाई चाहिँ एकदमै चाहिँ पाल्नुभएको एकजना म्याडमसँग आज म कुराकानी गर्नको लागि उहाँको घरमा आएको छु। म्याडम आउनुहोस् त बाहिर, पट्टुलाई पनि लिएर। ओहो ल, पिजडासहित आउनुभयो। म अब पट्टुले के के बोल्छ त्यो पनि अब हामी चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्छौँ र त्यस्तै चाहिँ म उहाँसँग पनि कुराकानी गर्छु। कति वर्षदेखि उहाँले चाहिँ पालिराख्नु भएको छ। ल बाहिर निकाल्नुहोस् त।
आऊ मिठु नै आऊ आऊ बाबा आऊ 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 आऊ।
भाग्दैन भाग्दैन? आहा, के हो नि पट्टुको नाम?
मिठु हो।
ए पट्टु भन्ने कि सुगा भन्ने के भन्ने?
मैले अहिलेसम्म मिठै भनेको छु, नाम मिठै राखेको छु।
ए मिठु।
हजुर।
यहाँ चाहिँ के भनिन्छ यसलाई चाहिँ? पट्टु भन्छन् कि सुगा भन्छन्?
सुगा पनि भन्छन्, पट्टु पनि भन्छन्।
पट्टु पनि भन्छ होइन।
हजुर।
कति वर्षको भयो?
यो 7 पुगेर अब अहिले यो आउने चैतमा 8 वर्ष पुग्नु लाग्यो।
8 वर्ष।
हजुर, चैतको अन्तिममा ल्याएको हो।
अनि यसले त मजाले कुरा गर्छ अरे तपाईँसँग भन्ने कुराहरू सुनियो र त्यस पछाडि तपाईँको घरसम्म हामी आएको छौँ। के के चाहिँ बोल्दो रहेछ त?
यसले भन्नु त सबै बोल्छ, साँझ र बिहान चाहिँ धेरै बोल्छ। हजुर।
एक कुराकानी नै हुन्छ, दोहोरो कुराकानी हुन्छ?
हुन्छ, बोल्छ।
ल बोल्नुहोस् त।
बाबु मिठु जाऊ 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 जाऊ, किन डराएको?
खै यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त। ल ल
डराएको हो? ल बोल्देऊ त, बोल्देऊ त हो, बोल्देऊ।
ल यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
ल जाऊ जाऊ, बोल्देऊ बोल्देऊ जाऊ।
के छ हालखबर? हेलो, के छ हालखबर? के भन्यो?
हजुर, मम्मी भन्छ।
ए मम्मी हजुरलाई भनेको?
हजुर। हजुर।
ल बोल्नु बोल्नु न।
मिठु बाबु
के छ हालखबर? फेरि के भन्यो?
को भन्छ?
ए को हो भनेको?
हजुर। बोलो बाबा बोलो।
मलाई चिन्यौ? मलाई चिन्यौ? चिन्यौ मलाई? ए भाग्यो।
आऊ मिठु, ल आऊ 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 बाबु आऊ।
टाढो त भाग्दैन होइन?
जान्छ तर गएर आउँछ।
ए
मिठु आऊ आऊ।
अनि सधैँ पिजडामा राख्नुहुन्छ कि
नै खुल्ला पनि हुन्छ, पिजडामा पनि हुन्छ। बाबु किन नबोलेको? ल हजुर।
ए चुपचुपा गरे?
अनि किन नबोलेको? किन उडेको? हजुर, कुरा गर्नुपर्छ त। कुरा नगरेको डर लाग्यो? के को के खाएको बाबु? हजुर, बाबुले के खाएको आज? जाउलो खायो कि नै? आफू खायो कि नै बाबुले? भनिदेऊ भनिदेऊ। ल भनिदेऊ त, के खायो? बोलिदेऊ। जाऊ उहाँ कुरा गर, उहाँ कुरा गर। यता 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 मिठु, यता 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 कुरा गर।
मसँग आऊ।
ल ल बोल।
खै त मसँग कुरा गरेको? खै खै मसँग कुरा गरेको? के भन्यो?
को भन्छ?
ए को भनेको? मलाई चिनेनौ? मेरो नाम अङ्कित हो त। के भन्ने?
के भन्छ त्यो?
म त बुझ्दैन। हजुरले बुझ्नुहुन्छ धेरै कुराहरू?
बोल्छ, बोल्नु त सबै कुराहरू बोल्छ आमा।
सुरुमा चाहिँ ल्याउँदाखेरि त सानै थियो होला होइन?
ल्याउँदाखेरि त्यसको त प्वाख पनि आएको थिएन, सानै थियो त्यो।
कति 1 वर्ष पनि थिएन?
कहाँ एक वर्ष त कति 8-10 दिनको यस्तै हुँदो होला त्यो भर्खर आँखा खुलेको थिएन।
ए सानो।
हजुर, आँखा खुलेको थिएन।
ए
सानै थियो, आँखा खुलेको थिएन, सानै थियो। यहाँ आएर अनि जाउलो साउलो खुवायो, अनि त्यतिमा अनि त्यसको रौँ पनि आउँदै गऱ्यो। त्यसपछि ठुलो हुँदै गयो, सबै कुराहरू खान थाल्यो। अनि मैले चाहिँ त्यसलाई बोल्न त सिकाएको होइन, तै मेरो बोल्दा बोल्दै उसले आफै सिकेको।
ए
मम्मी भन्छ, ड्याडी भन्छ, अनि बाबा पनि भन्छ, छोरी भन्छ, छोरा भन्छ, सबै भन्छ, को हो यो भन्छ, ए म खान्न भन्छ। रिसाएपछि
अनि अलिकति तपाईँको पर्सनल कुरा पनि गरौँ है।
हजुर
अनि तपाईँ एक्लै पनि बसिराख्नु भएको छ यहाँ है, अनि तपाईँको त साथी नै होला यो।
हजुर, मेरो त साथी नै अब यही छ भनौँ। अब यो एक दिन नबोले पनि अलि घर सुन्ने भयो जस्तो लाग्छ। अहिले 7-8 वर्ष भइसक्यो, तर अहिलेसम्म भगवान्को कृपाले बिमारी पनि केही भएको छैन।
श्रीमान बित्नुभएको कति भयो?
हजुर, मेरो बित्नु भएको भइसक्यो 7-8 वर्षै भनौँ।
7-8 वर्ष भयो।
हजुर, छोराछोरी अब तिनटै काठमाडौँतिर छन्, घरमा अहिले एक्लै छु आफू म।
छोराछोरी? एक्लै हुनुहुन्छ। अनि सहारा भनेको यही छैन समात्नु त।
हजुर, एक्लै छु, सहारा त्यही नै हो। हजुर, आऊ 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 आऊ,
ओहो।
यही नै हो अहिले सहारा भनेको मेरो।
अनि तपाईँले त माया गर्नुहुन्छ, यसले पनि माया गर्छ नि तपाईँलाई?
यसले धेरै माया गर्छ मलाई। मैले चाहिँ ढोका लगाएर कतै जाने बेला यो पहिला सुरु यो चाहिँ ए मम्मी कहाँ भन्छ। यसको मन लाग्नुपर्छ, यो यति धेरै बोल्छ होइन बाबा?
ए मम्मी कहाँ पनि भन्छ? अहिले किन नबोलेको त नि?
कहाँ मम्मी भन्छ, को हो भन्छ।
ए यो नयाँ नयाँ मान्छे भएर होला होइन?
नयाँ मान्छे भएर अब एक्कासी आएपछि यसो अलि डराउँदा पनि डराउँछ यो, होइन बाबा? बाबाले डराउँछ नि, बाबा डराउँछ कि नै? डर मानेको?
त्यो के त्यो चाहिँ पप्पी गरेको, किस गरेको, मुख अगाडि ल्याएको?
माया गरिरहन्छ उसले चाहिँ। मुख अगाडि ल्याएको माया गरिरहन्छ उसले चाहिँ मलाई। माया गरिरहन्छ उसले। म नसुत्दासम्म सुत्दा पनि सुत्दैन, जतिसम्म खेल्यो खेल्यो। ऊ आमाको किन काटेको होला, किन काटेको होला?
मेल हो कि फिमेल हो? मेल हो कि फिमेल? पुरुष कि मेल? मेल कि मेल?
यो मेल हो।
मेल हो होइन?
हजुर बाबु,
के चाहिँ खान्छ त पटुलाई, के खुवाइराख्नु भएको छ?
यसले अब त्यही फलफुल खान्छ, दाल भात तरकारीहरू खान्छ, अनि स्याउ भयो, अब केरा त्यति रुचाउन्न, अनि अम्बा भयो, मकै भयो, यस्ता फलफुलहरू अब सबै रुचाउँछ, यस्तो खानेकुरा खान्छ। अनि यो जहाँ गयो म वहीँ जान्छ, मैले बोलाएपछि जान्छ त्यसले।
अनि तपाईँ नहुँदा त अनि यसलाई यसो चित्त दुख्छ होला होइन, टाढा गएपछि त?
म नभएपछि म यस्तो यसलाई थुनेर जान्छु, हुलेर जान्छु। अनि बाबु कहाँ जान लाग्यो? बाबु कहाँ जान लागेको होला भन त? कहाँ जान लागेको? कहाँ जान लागेको? कहाँ जाने मन छ? हजुर, पिजडा खोज्दैछ आफ्नो
तिमीले बोल्छौ भनेर आएको हामी, तिमी बोल्दै नबोल्ने।
सुर चल्नुपर्छ, यति बोल्छ कि यो हो चुप लाग भने पनि झन् बोल्छ फेरि।
के के बोल्छ ल भन्नु त?
यो सबै भन्छ। यो फोन आए पनि मैले त्यो बाबुलाई के अरे फोन आए जा मेरो उठा भनेर भन्छु, होइन यो पट्टुले घन्टी बजा बजेको छ ठुलो मम्मी भनेर भन्छ। मेसेन्जरको घन्टी बजाउँछ, मैले फोन नउठा चाहिँ आफू बजाउन थाल्छ यो। अब भन्नु त अब सबै छोरी छोरा आमा बुवा सबै भन्छ यसले, भन्ने कुरा त सबै भन्छ यसले।
ए छोराछोरी त अब टाढा हुनुहुन्छ होइन, काठमाडौँ हुनुहुन्छ।
हजुर हजुर, यही हो सहारा मेरो, छोरा छोरी लोग्ने सङ्गी साथी जे।
यो त छोराछोरी जस्तै लाग्छ होला।
हजुर यही हो।
के हो के हो के हो के हो?
आफू खाएको खाएको बाबा।
अय्या।
किन रिसाएको, किन रिसाएको, किन रिसाएको, किन रिसाएको?
कस्तो मायाले पालिराख्नु भएको छ कि हजुरको यो माया, हजुर यो पट्टुप्रतिको माया होइन, यो देखेर नै हामीले यो भिडियो बनाउन खोजेको।
यो त हजुर हजुर।
के चाहिँ भन्नुहुन्छ अब अन्य अरूले पनि धेरै चाहिँ अब पशुपन्छीहरू चाहिँ पालिराख्नु भएको हुन्छ होइन, कसरी चाहिँ पाल्नु पर्दो रहेछ पशुपन्छी?
अब कसरी, अब यसको ध्यान त धेरै केयर गर्नुपर्छ, ध्यान गर्नुपर्छ। अब जतिखेर कतिखेर खाने कतिखेर सुत्ने, यसको खाने समय टाइमलाई चाहिँ अब कहिलेकाहीँ लस पनि हुन्छ होइन। निरन्तर रूपमा अब यसको ध्यान पनि गर्नुपर्छ। यो पनि हामी जस्तै हो अब, किनकि अब यो मान्छेको संसारमा रमाएको, बाहिर यसले चाहिँ घोलमेल हुन सक्दैन। बाहिरको संसारमा यो अब जिन पनि सक्दैन, यसलाई गाह्रो हुन्छ। तपाईँको 5 चोटि यो चाहिँ उडेर गयो, 5चोटि यो फर्केर पनि आयो।
तर धेरैको के छ भने के भन्नुहुन्छ धेरैले भने पशुपन्छीहरू चाहिँ यसरी चाहिँ बाँधेर थुनेर पिजडामा होइन, अथवा चाहिँ अब यसरी चाहिँ राख्नु हुँदैन, खुला चाहिँ रूपमा चाहिँ छोड्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ।
हजुर। हजुर भन्नुहुन्छ।
ती कुराहरू आए कि आएनन् तपाईँलाई चाहिँ?
अब त्यो आउनु त आयो त्यो कुराहरू बन्धक राख्नु हुँदैन भनेर भन्नुहुन्छ।
यत्रो वर्ष पाल्नु भएको रहेछ,
अब मैले खासै बन्धक यसलाई राखेको छैन। म चाहिँ घरभन्दा बाहिर गएपछि यो बन्धक नै हुन्छ। त्यही पनि अब 2-4 घन्टाको लागि बाहिर गएपछि बन्धक हुन्छ। अब यसलाई चाहिँ यो पराई छोड्छु म, पराई जस्तो बिस्तारामा खेल्छ।
छोड्ने पनि गर्नुहुन्छ तपाईँले त?
जस्तै अब अहिले म बाहिर आएँ, मैले केही अहिले पनि छोडेकै छु।
अहिले पनि छोड्ने त भएको छ नि।
अब यो चाहिँ उडेर जान्छ, उडेर गए पनि फेरि फर्केर आउँछ। 12 बजे पनि अस्ति फर्केर आयो, ऊ यति अल्गो हेर्नु त किमको रुखमाथि बस्यो यो। अनि म भाँडा माझ्दै थिएँ, मम्मी मम्मी भन्यो, यसले आफैले बोलायो मलाई। मैले फेरि फर्केर आएँ सोचेर फेरि मैले यसलाई लिन गएँ, लिन गएर पनि यो उडेर गएन, फेरि म ठाउँ आयो। अब यसलाई अब खासै आफू जस्तै जस्तो आफ्नो बच्चा उस्तै माया दिनुपर्छ, उस्तै तरिकाले राख्नुपर्छ। अब किनकि यो हाम्रो संसारमा जिएको बाहिर आफ्नो संसारमा यसले जिन जान्दैन, सक्दैन। अब हाम्रो खाने टाइममा पनि यसलाई टाइममा खाना दिनुपर्छ, सबै कुराहरू पानी दाना पानी चारो सबै कुराहरू यसको टाइममा दिनुपर्छ। अनि बाबा राम्रोसँग बस्छ होइन छोरा, हो कि नै, हो कि होइन भन्दै
हो भनिदेऊ, हो भनिदेऊ।
ऊ रिसाएको रिसाएको अघि पछि भए त कति ऊ हेर्नु न टोक्न लाग्छ त रिसाएको, को पो आए कहाँ ल्यायो भन्ने सोध्छ नि त उसको।
ए
अनि त्यसरी बस्छ। अब रिसाए बेला यो समाउनु पनि दिन्न मलाई, रिसाए बेला समाउनु पनि दिन्न।
ल बोल्नु त, बोल्नु त।
बाबु ह्याप्पी खाएको छोरो किन, के भएको, के भयो भनिदेऊ, के भयो, के भयो, के भयो बाबुलाई, के भयो, के भयो? अब खै कुन्नि किन अहिले बोलेन, बोल्छ यो धेरै बोल्छ, बोल्नु त एक्लै पनि बोल्छ। म कहिलेकाहीँ यहाँ गेटतिर राख्छु, यो बाहिरको मान्छे पनि सबै थाहा पाउँछन् यो बोलेको, सबैलाई थाहा छ बोल्छ धेरै भनेर। ल बोल्दै मिठू, ऊ कहाँ गएको हेर न, हेर न, बोल्दै भनेको ऊ छोड।
रिसा छ?
रिसाएको।